अघि नै भनिसकेँ त मैले, दिनमा 400-500, 500-600, कुनै दिन त 1000-1100।
अनि तपाईँले चाहिँ जति
यो पुस्तक कसले किन्छ तपाईँलाई थाहा छ? पढ्छु भन्ने देशलाई होस् केही होस् भन्नेलाई हो क्या, खानाको लागि त किने होइन यो त, होइन? त्यसका।
ल हो, आयो आयो आयो, महाबिर पुन आयो। ल।
जनताहरू महाबिर पुनलाई प्रत्यक्ष भेट्न पाउन चाहिँ एकदमै हर्षित हुनुहुन्छ। उहाँले पहिले थाहा पाउनु भएको थियो होइन महाबिर पुनको बारेमा, अहिले प्रत्यक्ष आफ्नो घर दैलोमा भेटिराख्नु भएको छ।
किनकि महाबिर पुन सरको बारेमा चाहिँ मैले कम्ती नै सुनेको हो, धरान आएपछि चाहिँ उहाँहरूलाई देख्ने चिन्ने मौका पाएको छु।
चेतना जनतालाई जगाउने काम गरिराख्नु भएको छ दर्शक महानुभाव।
अपाङ्गहरूले चलाएको देश भयो। त्यो अपाङ्गहरूले के के भन्छ भन्छ, कान पनि सुन्दैन, हात खुट्टा पनि लाग्दैन, के के गर्छ।
तपाईँहरूको धरानमा आज 21औं दिन भइसकेको छ।
सम्पूर्ण दर्शक हामी
आदरणीय डाक्टर महावीर पुनको अविरल यात्रा पुस्तक 21 दिन भइसक्यो, आज बिक्री भइरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु।
यो भानु चोकमा आइपुगेका छौँ। डाक्टर महावीर पुनको आत्मकथा किताब धरानमा निकै लामो समयदेखि चाहिँ
किनकि उहाँले आज देश बनाउन र देशको चिन्तन गरेर उहाँले आज आफ्नो जे लेखहरू जीवनीहरू लेखेर
बिक्री वितरण डाक्टर महाबिर पुन आफै उपस्थित भएर चाहिँ बिक्री गरिराख्नु भएको छ र त्यही सिलसिलामा यति बेला पुनः हामी यो भानु चोकमा आएका छौँ।
महाकालीबाट आज सुनसरीको धरानमा 21 दिन भइसकेको छ।
यो बिक्री भएपछि चाहिँ यही भानु चोकमा चाहिँ
उहाँले उहाँका आत्मकथा जीवन कथाको लेखहरू पुस्तक लेखिरहनु जानकारी गराउन चाहन्छौँ।
उहाँकै उपस्थितिमा यति बेला समीरजीको अगुवाईमा चाहिँ बिक्री वितरण भइराख्नु भएको गरिराख्नु भएको हुन्छ दर्शक महानुभाव।
किनकि यो किताब लेखेर उहाँले आफ्नो निजी जिन्दगी जिउनको लागि, सुख चयनको लागि होइन।
र अगाडि हामी देख्न सक्छौँ हाम्रा डाक्टर महावीर पुनलाई
आज यो नेता भनाउनेहरू, आचार्यहरू, लुचिलाउनेहरूलाई एउटा चुनौती पनि हो यो।
किताब चाहिँ अब
भन्न चाहन्छु, रसियाले बनाएर दिएको यस्तो
यो किताब किन्नुहुने महानुभावहरूको चाहिँ
बिक्री कारखाना बन्द गरेर राखेको हुँदा आज 30 वर्षदेखि त्यसलाई चलाउनु पर्छ भनेर उनीहरूले बजेट माग्न समेत नदिएको कारणले आज यहाँ आफ्नो जीवन कथाहरू लेखेर आज महाकालीदेखि मेचीसम्मको दौरानमा पुग्नु भएको छ।
देखिरहेका।
आदरणीय जनसमुदायहरू, किन
डाक्टर महावीर पुन हाम्रो डाक्टर साहबले सकिराख्नु भएको छ होइन,
हजुर हजुर,
कस्तो अनुभव भइराखेको छ?
यो चाहिँ एकदम पुण्यको काम गरे जस्तो अनुभव। जसरी मन्दिरमा गएर फर्किँदाखेरि भक्तजनहरूलाई आनन्द महसुस हुन्छ, त्यस्तै महसुस हुन्छ। हरेक दिन दिनभरि अभियानमा हिँडेर बेलुका घर फर्किँदाखेरि पुण्यको काम गर्नु गर्व महसुस हुन्छ।
व्यक्ति हुनुहुन्छ उहाँ।
राम्रो भइरहेछ।
आज
लगातार चलाइराख्नु भएको छ।
हजुर, लगातार चलिरहेको। आज 21औं दिन पुरा हुन लाग्दैछ।
विद्यालयहरूमा
लगभग हामी 30 दिनसम्म चाहिँ गर्छौँ होला,
गहना आइसकेर गर्दै आएका छन् कि
हुन्छ होला।
साहब जाने
विद्यार्थीहरूलाई
त्यस्तो जाने प्लानिङ भन्ने उहाँको छैन, जहिलेसम्म बित्छ। अब उहाँलाई त अब पुस्तक बेचेर पैसा कमाउनु भन्दा पनि उहाँको कुराहरू, उहाँको विचारहरू, उहाँले आफ्नो आत्मकथामा व्यक्त गर्नुभएको कुराहरू सबैसँग पुगोस्, विद्यार्थीहरू अहिलेको यङ जेनेरेसनसम्म पुगोस् भन्ने उहाँको कामना हो।
देशको विपदहरू गर्नुपर्छ र हामी आफै बाँच्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने
भनेपछि डाक्टर महावीर पुनले पुस्तक बेच्नु मात्रै ठुलो कुरा होइन,
होइन, बेच्नु मात्रै ठुलो कुरो होइन। अब आजभन्दा 15-20 वर्ष पछाडिको हाम्रो जेनेरेसन कुन रूपमा आउनुपर्छ वा पछिको जेनेरेसनहरू, अहिले जन्मेको बच्चाहरू चाहिँ 15-20 वर्ष पछाडि त राष्ट्र हाँक्ने तहमा पुगिसकेको हुन्छ।
तपाईँहरू जस्तो युवा
दक्ष जनशक्ति निर्माण गर्नको लागि यसले पनि अलिकति भूमिका खेल्छ कि भन्ने उहाँको विचार हो।
जनताहरूलाई जगाउने काम हो उहाँ।
जनता भन्दा पनि
यसो हेर्दाखेरि किताब बेचे जस्तो देखिने,
आज सुनसरीको धरानमा
भविष्यको जेनेरेसन चाहिँ अलिकति दक्ष बनाउने अभियान हो।
यात्रा पुस्तक लेखिरहनुभएका र अर्को कुरो, यो एउटा धरानको
कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ त? अब उहाँको किताब बेच्नको लागि तपाईँहरू यसरी खटिराख्नु भएको छ, ती
हजुर,
सुनसरी जिल्लाको एउटा स्थानीय गाउँ मात्रै हो।
व्यक्तिहरूको प्रतिक्रिया चाहिँ कस्तो आएको
उहाँहरू त अब जनताहरू महाबिर पुनलाई प्रत्यक्ष भेट्न पाउन चाहिँ एकदमै हर्षित हुनुहुन्छ। उहाँले पहिले थाहा पाउनु भएको थियो होइन महाबिर पुनको बारेमा, अहिले प्रत्यक्ष आफ्नो घर दैलोमा भेटिराख्नु भएको छ।
यो धरानको
त्यसले गर्दाखेरि सबैजना उत्साहित नै हुनुहुन्छ।
तपाईँ पहाडदेखि जहाँ जहाँदेखि आउनुभयो पुण्य फल हो।
एकदम राम्रो हजुर।
तपाईँहरूले पनि धन्यवाद।
ल, सरसफाइ अभियानको यति बेला जुट्नको लागि आज बिहिबार पनि हो। प्रत्येक बिहिबार भानुचोक सरसफाइ अभियान रहेको छ। उक्त सरसफाइ अभियान गर्ने नेता यति बेला सरसफाइ अभियान कर्मीहरू यति बेला यहाँ हामी देखिरहेका छौँ। दर्शक महानुभाव, गजबको रहेछ नि यो त,
वितरण भइरहेको छ।
झाडु चाहिँ है,
सम्पूर्ण धरानवासीहरूलाई हाम्रो यस भानुचोकको बिचमा सम्पूर्णलाई स्वागत छ।
यो पनि कम्पनी नै रहेछ है।
फेरि पनि हामी आइसकेका छौँ डाक्टर महावीर पुनको पुस्तक लिएर। कृपया हजुरहरूले जतिजनाले सुनिरहनु भएको छ यहाँ आएर एउटा पुस्तक किनेर सहयोग गरिदिनु हुन, हाम्रो डाक्टर महावीर पुनलाई भेट्ने मौका पनि नगुमाउनु हुन भन्न चाहन्छु। आउनुहोस् आउनुहोस् आउनुहोस्, मात्र एउटा किताबको 750।
ल है, आयो है, आयो आयो
आयो है, के आयो दाजु,
आयो, डाक्टर महावीर पुनको पुस्तक आयो धरानमा।
सम्पूर्ण धरानवासीहरूले पाएको मौका नगुमाउनुहोस्।
के छ त बिक्री वितरण कस्तो छ?
हाम्रो धरान बजारमा डाक्टर महावीर पुन आइसक्नु भएको छ।
एकदम अब यो उहाँले महाकालीदेखि मेचीको दौरानमा हुनुहुन्छ। आज पूर्वको सुनसरीको धरान उपमहानगरपालिकामा आज 21 दिन भयो उहाँले किताब बेचिरहनु भएको।
हजुरहरूले किनेर साथ
त्यस कारणले यसको रिजल्ट पनि राम्रो छ। धरानवासी दाजुभाइ तथा आमा बुबाहरूले सबैले उहाँलाई सहयोग गर्नु भएको छ। लगभग अब 1 करोडको हाराहारीमा बजेट हुन लागेको छ र एउटा यो जिल्ला होइन सिङ्गो एउटा स्थानीय तहमा यति बिक्री गरेर लिइदिनु भएको यो राम्रो रिजल्ट भन्न चाहन्छु।
750मा किनेर Doctor Mahavir पुनको
Thank you so much.
Okay, thank
जस्तै जीवन हामीले पनि बनाउनु पर्दछ।
बाँकी फेरि कुराकानी गरौँला दर्शक महानुभाव।
सम्पूर्ण धरानवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस भानुचोकको आएर महावीर पुनलाई भेटेर उहाँको पुस्तक
अलिकति भन्नु पर्यो। र आज सुनसरीको धरानमा जसरी हामीले यहाँका धरानवासीले उहाँका देशप्रति दौडानमा देश बनाउनलाई हिँड्नु भएको छ, हिँडिरहनु भएको छ, आफ्ना जस्तो जीवनीहरू लेखेर पुस्तक बेचेर हिँड्नु भएको छ भने अन्य ठाउँमा पनि युवा जस्ताहरूले अब विभिन्न जिल्लामा पूर्वमा आउनु हुँदैछ।
सम्पूर्ण धरानवासीहरूलाई हार्दिक अनुरोध गर्दछु। धरानवासीहरूले
तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा युवाहरूले यसै गरी धरानमा जस्तै जुटेर यो बिक्री गर्ने, पुस्तक बिक्री गर्न सहयोग गरिदिनुहोस्।
हाम्रो डाक्टर महावीर पुनज्यूको किताब
किनकि उहाँले आफ्नो परिवार पाल्नलाई होइन, आफ्नो निजी जिन्दगी जिउनको लागि होइन भने र पञ्चायतकालमा रसियाले बनाएर दिएको वीरगञ्जमा कृषि औजार कारखाना, त्यो कारखाना आज 30 वर्ष भइसक्यो।
आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। डाक्टर महावीर पुनलाई पनि
जब गणतन्त्र र लोकतन्त्रको सुरुवात भयो नेपालमा, त्यसपछि गणतन्त्रका हाम्रा नायकीहरूले बन्द गरेर राखेको हुँदा त्यसलाई चलाउनु पर्छ भनेर उहाँले एउटा कम्मर कसेको हुँदा बजेट सरकारलाई बार बार मागेको हुँदा नदिँदा आज आफ्नो पुस्तक चाहिँ लिएर महाकालीदेखि मेचीतर्फ लाग्नु भएको छ र सम्पूर्णले त्यस कारखाना चलाउनको लागि हाम्रो साझा सम्पत्ति हो र सम्पूर्णले धेरै नभए पनि एउटा किताब किनिदिनुहोस् र युवा जस्ताको जरुर छ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। डाक्टर महावीर पुनको सुनौलो अवसर नगुमाउनुहोस्।
हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
हार्दिक
यति बेला हामीसँग हुनुहुन्थ्यो हाम्रा अग्रज
आम दाजुभाइ तथा दिदीबहिनीहरूले यो सुनौलो अवसर नगुमाउनुहोस्।
दाजु र दर्शक महानुभाव, यति बेला किताब वितरण भइराखेको छ।
मात्र एउटा किताब 750मा किनेर सहयोग गरिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु।
यति बेला भोलिन्टियर साथीहरू गरिराख्नु भएको छ भने दर्शक महानुभाव, यो डाक्टर महावीर पुनको किताब बिक्री गर्न सघाउँदै हुनुहुन्छ होइन,
हजुर।
अलिकति भनिदिनुहोस् न किन सघाइराख्नु भएको छ उहाँलाई?
हाम्रो
आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्।
म चाहिँ काठमाडौँबाट आएको हो, मेरो घर चाहिँ धरानमै हो। तर यहाँ आएपछि चाहिँ मैले यो बुक पनि आफ्नो घरमा दुईवटा लिएको छु। उहाँलाई सघाउनुको मेन रिजन चाहिँ म केही कन्ट्रिब्युट गर्दैछु जस्तो लाग्छ, अनि त्यही कन्ट्रिब्युट, सानो कन्ट्रिब्युट, मेरो केही कन्ट्रिब्युटले उहाँलाई बेनिफिट हुन्छ भन्ने इन्डाइरेक्टली नेपाललाई बेनिफिट हुन्छ भने why not भनेर चाहिँ म खासमा यहाँ आएको।
हजुर हजुर। आज पहिलो दिन हो हजुरको?
हजुर, म पहिलो दिन।
पहिलो दिन उहाँलाई सघाउँदै हुनुहुन्छ।
हजुर, खासमा चाहिँ म आज क्लिन डे रहेछ धरानको, अनि त्यो क्लिन डेको लागि चाहिँ आएको हो। 5 बजेको हाम्रो समय थियो, तर 5:30 बजे चाहिँ उहाँहरू आउनुहुने रहेछ भर्खर थाहा पाए अनुसार चाहिँ। सो त्यो आधी घन्टामा चाहिँ केही प्रोडक्टिभ काम गरौँ भनेर चाहिँ यहाँ आएर सघाएको।
बिहानै पनि आज आउनु भएको थियो होइन?
हजुर
सरसफाइ अभियानमा चाहिँ बिहान पनि आउनु भएको थियो है?
हजुर हजुर,
सरसफाइ अभियानमा पनि पहिलोचोटि नै हो।
सरसफाइ हजुर, म पहिलोचोटि नै हो।
अब कस्तो लाग्छ त यो खालको धरानमा चाहिँ अभियानहरू चलिरहेका छन् होइन? लागु औषध दुर्व्यसनलाई कसरी मुक्त गर्ने होइन, धरानलाई ग्रिन सिटी क्लिन सिटी बनाउने भन्ने छ। यो मेयरहरूको साम्पाङकै परिकल्पनाहरू जति सक्दो होइन, श्रमदानबाट चाहिँ संरचनाहरू निर्माण गर्ने भन्ने छ होइन, श्रम गर्नुपर्छ भन्ने छ, माटो छुनुपर्छ भन्ने छ नि। हर्क साम्पाङको यी अभियानहरूलाई चाहिँ तपाईँले यसो सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
मेयर हर्क साम्पाङ चाहिँ एज अ मेयर भन्दा पनि धेरै चाहिँ प्यारेन्टको रूपमा लिने गरेको छु मैले चाहिँ। धरानमा यस्तो मेयर जसले चाहिँ पहिलोचोटि मेयरसँग आम्ने सामने भएर हामीले बोलेको भनेकै फर्स्ट मेयर हर्क साम्पाङ हुनुहुन्छ। अनि लागु औषधको विषयमा चाहिँ हाम्रो धरानलाई चाहिँ अलिकति बेसी नै यो नेगेटिभिटीमा लिने गरेको छ र जुन तरिकाले यहाँको प्रशासनीय क्षेत्रबाट पनि यो अलिकति जटिल रूपमा नै हेर्दै हुनुहुन्छ र उहाँहरूलाई नियन्त्रण गर्ने कोसिसमा चाहिँ म एकदमै खुसी छु। अनि मैले सुने अनुसार चाहिँ म काठमाडौँमा हुँदाखेरि चाहिँ गुटका ब्यान भन्ने सुनेको थिएँ। त्यतिखेर चाहिँ ला अब सम्भव छ कि छैन र किन चाहिँ अचानक यस्तो कुरा निस्क्यो भन्ने कुरामा चाहिँ आज मैले प्रत्यक्ष रूपमा देख्नु पाएँ। किनकि हामीले फोहोर उठाउँदा पनि धेरै चाहिँ सबैभन्दा धेरै फोहोर चाहिँ मैले गुटकाकै उठाएको थिएँ। त्यही भएर पनि सायद यो डिसिजन उहाँहरूले लिनुभएको होला र त्यो कुरामा चाहिँ म एकदमै सहमति जनाउँछु।
जसरी मेयर साहबले यो अभियानहरू चलाइराख्नु भएको छ विभिन्न होइन, के सम्भव होला?
हजुर,
सुधार्न सकिन्छ, चेतना ल्याउन सकिन्छ?
अब उहाँले कोसिस चाहिँ गर्नुभएको हो, कुनै पनि चिज चाहिँ दुईतर्फी नै हुन जान्छ है। उहाँले कोसिस गर्नुभएको हो प्रत्येक घरबाट यसरी एकजना श्रमदाता या श्रमकर्ता निस्किनु भयो भने चाहिँ अफकोर्स पोसिबल छ। सबैजना चाहिँ जागरुक हुनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
हर्क साम्पाङलाई तपाईँ चाहिँ एउटा युवा भएको हिसाबले कसरी लिनुहुन्छ?
उहाँ मेरो लागि चाहिँ रोल मोडल नै हुनुहुन्छ। अहिलेको मेयरहरूमा चाहिँ सर हर्क साम्पाङ, बालेन शाह सरहरू चाहिँ एकदमै रोल मोडलकै रूपमा लिने गरेको छौँ हामीले। अब उहाँहरूकै नेतृत्वमा हामी पनि काम गर्न चाहन्छौँ, उहाँहरूकै अन्डरमा गाइडेन्समा चाहिँ म काम गर्न चाहन्छु। हेरौँ अब के हुन्छ।
तपाईँ एक्लै आउनु भएको छ,
म मेरो प्यारेन्ट्ससँग आएको छु, मेरो मम्मी हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ। मेरो मम्मी चाहिँ पहिल्यैदेखि सक्रिय हुनुहुन्छ, सुरु दिनदेखि नै, डे वानदेखि नै उहाँ चाहिँ सक्रिय हो। म चाहिँ किनकि काठमाडौँमा मेरो बसोबास भएको कारणले चाहिँ म यहाँ सक्रिय थिइनँ, तर म लास्ट विक मात्र आएको थिएँ अनि आज चाहिँ पहिलोचोटि मैले मौका पाएँ जोइन हुनुको लागि।
कस्तो लाग्यो?
म एकदमै खुसी छु। धरान चाहिँ आफ्नो जस्तो लाग्छ मलाई पहिल्यैदेखि पनि, किनकि म यहीँ हुर्केको हो। तर धरानको लागि केही गर्न पाउँदा चाहिँ आज म एकदमै गौरव फिल गरिरहेको छु।
तपाईँ पछि के भन्न चाहनुहुन्छ?
मेरो अहिले फ्युचर
हुन्छ नि, लक्ष्य हुन्छ नि,
हाम्रो धरानको मुटु
मैले त्यस्तो सोचेको छुइनँ, तर म सक्सेसफुल भन्दा पनि सेटिस्फ्याक्सनमा बिलिभ गर्ने मान्छे हो।
भन्ने नेपालको एकमात्र महावैज्ञानिक डाक्टर महावीर आइसक्नु भएको
मलाई सक्सेसफुल भन्दा नि सेटिस्फ्याक्सन मेरो लेभल चाहिँ म एकदमै सेटिस्फ्याक्सनमा चाहिँ बिलिभ गर्छु।
कसै र तपाईँहरूले पनि
म जे पनि हुन्छु मलाई थाहा छ, म I think सक्सेसफुल र सेटिस्फाइड दुइटै हुन्छु होला।
आफ्नो आफ्नो सहयोग गर्नुहोला।
कसरी हेर्नु?
यो सुनौलो अवसर भग्नु होला, किनभने उहाँ जस्तो नेपालको एक मात्र महावैज्ञानिक, उहाँ जस्तो नेपालको एक हिरो हामीले
मैले उहाँको बुक चाहिँ भर्खर मात्रै पढ्दैछु रिसेन्टली मैले, किनकि म लास्ट विक मात्रै आएको थिएँ। मैले 44सम्म, पेज नम्बर 44सम्म पुगेको छु।
उहाँहरूको स्ट्रगल र मेडल बेचेको कुराले चाहिँ मलाई एकदमै भावुक बनाएको छ।
सुरु गर्नु किनभने उहाँले हाम्रो देशको लागि र हाम्रो जनताको लागि 30 वर्ष उहाँले चाहिँ हाम्रो नेपालमा हाम्रो लागि नेपाल आमाको लागि त्यसो गरिराख्नु भएको छ।
अब अहिलेसम्म चाहिँ म केही पनि उहाँको विषयमा टिका टिप्पणी गर्नै सक्दिनँ, किनकि महावीर पुन सरको बारेमा चाहिँ मैले कम्ती नै सुनेको हो। धरान आएपछि चाहिँ उहाँलाई देख्ने चिन्ने मौका पाएको छु।
तपाईँहरूले चाहिँ जो जो छुट्नुभएको छ 21 दिनभित्र आएर एउटा पुस्तक किनेर आफूले आफूलाई सहयोग गर्नु मित्रहरू, किनभने उहाँले यतिखेर आफ्नो जीवनी पुस्तक लेखेर
जति मैले मेयर सर, हाम्रो हर्क साम्पाङ सर र बालेन सरलाई फलो गरेको छु, त्यति चाहिँ मैले उहाँलाई फलो गरेको थिइनँ। तर आउने दिनमा चाहिँ पक्कै पनि केही जानकारी उहाँहरूको लिनेछु।
अमेरिकाले चिन्यो, नासाले पनि चिन्यो, तर नेपालीले अथवा नेपाल सरकारले महावीर पुनलाई चिनेन भन्छन्।
वीरगञ्ज कारखाना सञ्चालन गरिसक्नु र हामी नेपालीहरू 80-85% किसानहरू छौँ।
सरी, मैले सुनिनँ, के भन्नु?
किसानहरूको लागि बनेको यो औजार पढ्न सुरु गरिसकेको छ मित्रहरू।
नासाले चिन्यो, अमेरिकाले पनि चिन्यो महावीर पुनलाई, तर हाम्रो नेपाल सरकारले चिनेन भन्छन् क्या।
हामीले उहाँहरू जस्तो एकदमै हृदयलाई हामीले चिन्नुपर्छ। उहाँहरू जस्तो व्यक्तिलाई हामीले चिनेर भनेदेखि हामी सधैँ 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 राणा शासनदेखि कसरी हामी
उहाँ जस्तो मान्छेलाई चाहिँ होइन सरकारले चाहिँ भरपुर प्रयोग गर्नुपर्ने हो नि त अझ, होइन र?
हो, एकदमै म त्यो कुरामा त दुई मत नै छैन, त्यो सही हो एकदम।
विकासको आशावादी बनेको छौँ, त्यसरी हामी आशावादी बनिराखेका छौँ।
उहाँले जुन लेभलको सपोर्ट पाउनुपर्ने त्यो चाहिँ पाउनु भएको छैन।
उहाँले अब 40 वटा जिल्लाहरू घुमिसक्नु भएको छ, 35 वटा जिल्ला घुम्नु बाँकी छ।
तर हामीले सक्ने सहयोग चाहिँ गरिरहेछौँ धरानीहरूले, होइन? अरू ठाउँबाट पनि निकै सहयोग र सपोर्ट छ भन्ने कुरा मैले बुझेको छु उहाँबाट।
नेपालको एकमात्र महावैज्ञानिक डाक्टर महावीर पुन सर हाम्रो भानुचोकमा आइसक्नु भएको 21 वर्ष छ मित्रहरू।
अब हेर्दै जाउँ, केही न केही हुन्छ होला आउने भविष्यमा। पोजिटिभ रहौँ।
हुन्छ, thank you so much. तपाईँको नाम?
उहाँ अब बिस्तारै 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 पश्चिम
Thank you so much. मेरो नाम कोसिन राई,
धरान।
महाकालीदेखि पूर्वको सेवक हुनुहुनेछ।
धरान सोह्रबाट। Thank you.
उहाँले यो त्यसो किन गरिराख्नु भएको छ त?
सम्पूर्ण
न त आफ्नो लागि, न त परिवारको लागि, न त नातागोताको लागि, न त छिमेकीको लागि।
दर्शकहरू यति बेला उहाँ चाहिँ काठमाडौँमा हुनुहुँदो रहेछ।
उहाँले गर्नुभएको सबै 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 हामी नेपालीहरूको लागि र नेपाल आमाको लागि।
धरानमा आउँदाखेरि चाहिँ धरानमा भएका अभियानहरूलाई चाहिँ यसो सघाउन त यति राम्रो अभियानहरू चलिरहेका छन्, ती अभियानलाई सघाउ भनेर आउनु भएको छ।
राज्यले जो लगाएर सडाएर राखेको कारखानालाई व्यक्तिले चलाउनु भनेको यो चान्चुने कुरो छैन मित्रहरू।
यो उहाँको कुरा बच्चा तपाईँले सुन्नु पनि भयो होला होइन।
त्यही भएकोले गर्दाखेरि हामीले उहाँ जस्तो व्यक्तित्वलाई चिन्नु जरुर छ।
यति बेला भानुचोकमा छौँ, डाक्टर महावीर पुनलाई हामी देख्न सक्छौँ यहाँ।
र दाजुभाइ तथा दिदीबहिनीहरू जो जो छुट्नु भएको छ उहाँको जीवनी पुस्तक पढेर र आफ्नो नानीहरूलाई पढाएर हामीले उहाँको जुन एउटा
उहाँले विशेष गरेर चाहिँ नेपाली जनताहरूलाई चेतना जगाउने काम, युवाहरूलाई चाहिँ कर्मशील बनाउने काम, यदि युवाहरू चाहिँ नि त्यस्ता गर्नुपर्छ, केही गरौँ भन्ने युवाहरूको लागि चाहिँ एउटा ऊर्जाको रूपमा पनि हुनुहुन्छ उहाँ।
जीवनमा गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने कुराहरू
र त्यस्ता युवाहरूलाई जगाउनको लागि यति बेला उहाँ देश विदेशमा, देशको विभिन्न ठाउँहरूमा चाहिँ हिँडिराख्नु भएको छ। फगत हेर्दाखेरि किताब जस्तो देखिन्छ होइन, तर उहाँले चाहिँ यति बेला चेतना जनतालाई जगाउने काम गरिराख्नु भएको छ।
आफूले आफूलाई कसरी गर्नुपर्छ। आज 750 किन्यो भनेदेखि हाम्रै लागि बनेको जुन वीरगञ्जमा कारखाना छ त्यो सरकारले सडाएर राखेको छ, त्यो कारखाना व्यक्तिले चलाउनु छ।
दर्शक महानुभाव, ल सुन्नुभयो? सुन्नुभयो?
हजुर,
त्यो आफूले आफूलाई सहयोग गर्नु आउनु होला, यो सुनौलो अवसर नगुमाउनु होला।
साह्रै खुसी लागेको छ। हाम्रो डाक्टर यस्तो नेपालमा हाम्रो हुनुहुन्छ वैज्ञानिक है, मलाई चाहिँ साह्रै खुसी लागेको छ एकदम।
हजुर।
मनैदेखि उहाँलाई धेरै धेरै शुभकामना छ। अझै हाम्रो देशमा प्रगति उन्नति गर्नुहोस्। हो, यस्तो मान्छेलाई चाहिँ व्यक्तिलाई हामी एकदम सपोर्ट छ। अझै यस्तो व्यक्तिहरू जन्मिने जाउन्, हाम्रो नेपाललाई एकदम शिर उच्च बनाओस्, विकास होस् भन्ने मेरो शुभकामना छ।
हाम्रो धरानको मुटुमा, हाम्रो भानुको धरानको मुटुमा
धन्यवाद। ल हुन्छ।
अनि तपाईँले यसरी भन्दै गर्दा नेपाल सरकारले त चिनेन भन्ने खालको कुरा छ नि त डाक्टर महावीर पुनलाई,
नेपालको एकमात्र महावैज्ञानिक डाक्टर महावीर सर आइसक्नु भएको 21 दिन भइसक्यो मित्रहरू। जो जो छुट्नु भएको छ आएर तपाईँहरूले पनि एउटा पुस्तक किनेर आफूले आफूलाई सहयोग गर्नुहोला
नेपालको सरकार भनेको अपाङ्गहरूले चलाएको देश भयो। त्यो अपाङ्गहरूले के के भन्छ भन्छ, कान पनि सुन्दैन, हात खुट्टा पनि लाग्दैन, के के फेल भएको, जिब्रो बाक्लो भएकोले चलाएको देश।
र उहाँको जीवनी कथा पढेर आफूले पनि कसरी गर्नुपर्छ आफ्नो जीवनमा त्यो सिक्नु होला,
अनि कसरी चिन्छ? राम्रो व्यक्तिले चिन्दैन, डाका चोरहरूलाई फटाहरूलाई चिन्छ।
पनि सिकाउनु होला।
हाम्रो जुन यस्तो महान भगवान् व्यक्तित्वहरूलाई नचिन्ने सरकार भनेको अपाङ्ग सरकार हो। त्यो सरकारलाई चाहिँ छिटै खारेज गर्नुपर्छ, यसलाई चाहिँ छिटै नै नाश गर्नुपर्छ भन्ने मेरो ठुलो कामना छ। हस्
किन भनेपछि सरकारले भने जस्तो काम गर्न सकिरहेको अवस्था छैन भन्ने नै हो होइन?
हजुर, मलाई चाहिँ एकदम काम गरेको छैन। हेर्नुहोस्, 100मा 5% पनि काम गरेको छैन। एकदम साह्रै दुःख लाग्दछ। हाम्रो नेपाल देश एक त सानो छ, त्यसमाथि पनि सिमाना इन्डियाले मिचिरहेको छ।
आउनुहोस् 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 धरानको मुटु भानुचोकमा नेपालको एकमात्र महावैज्ञानिक डाक्टर महावीर सरको 10 पटक गरेर जानुभयो भने आशीर्वाद पाउनुहुनेछ।
आँखा अन्धा गरेर पट्टी बाँधेर हेरेको छ, देखेको नदेखेको जस्तो गरिरहेको छ। त्यसले गर्दाखेरि म त्यसले मेरो चित्त साह्रै दुखेको छ।
आउनुहोस् आउनुहोस्,
आफ्नो जुन देश छ, जुन धरती छ, त्यसलाई चाहिँ नहेरेर उनीहरूले आफ्नो गोजी भर्ने काम गरेको छ। एकदम भ्रष्टाचार गरेको छ। गरिबी निवारण गर्ने होइन, गरिबी झन् निम्ताइरहेको छ, देशलाई खोक्ला बनाइरहेको छ। त्यस कारणले गर्दाखेरि म यो सरकारलाई एकदम विरोध छ मेरो। हस्, हुन्छ ल।
हजुरको शुभ नाम?
लो आयो लो आयो धरानको मुटु भानुचोकमा डाक्टर महावीर पुन सरको
मेरो कविता राई, धरान गर्छु।
दर्शकहरू यति बेला सरकारप्रतिको
पुस्तक आयो।
नेपालका एकमात्र महावैज्ञानिक उहाँको पुस्तक पढेर अथवा एउटा पनि सही गरेर
जनताहरूको आक्रोश पनि हो यो दर्शकबिन। ल दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो हेर्दै गर्नु होला है।
भोलिको दिनमा
अर्को भिडियोमा फेरि आउने नै छु।
कारखाना जो छ।
ल आयो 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 महाबिर पुन आयो। ल
म अस्ति धरानमा हजुरसँग भेटेँ, पुस्तक पनि लिएको छु, पढ्न चाहिँ भ्याएको छैन, पढ्छु।
हजुर ल भन्नु।
म मुक्तिनाथ कृषि कम्पनीको
ए बुझ्यो बुझ्यो, मुक्तिनाथ।
हजुरलाई एउटा मेल गरेको थियौँ, भ्याउनु नै भएको छैन के अरे है?
मेल सेल केही हेर्दैन, मेल सेल केही हेर्दैन। बेलुका गएर बुक्क सुत्ने हो, बिहान जुरुक्क उठ्ने अनि हिँड्ने।
होइन, हामीले चाहिँ सरहरूको त्यो
अब गर्ने भ्याउने न, अब के
मेसिनहरू चाहिँ सरहरूले बनाइदिनु मेसिनहरू चाहिँ
पहिला म्यानुफ्याक्चर गरौँ न, त्यसपछि कुरा गरौँ।
होइन, त्यहाँ रितेश सरहरूसँग पनि कुरा भएको थियो, हजुरको पनि मेल रिसिभ भएर फेरि कुरा चाहिँ गर्नु
होइन, मैले सब उनीहरूलाई छोडिदिन्छु,
रितेश सर, सन्देश सरहरूसँग त
सब उनीहरूलाई छोडिदिन्छु। मैले चाहिँ जे गर्ने गर तिमीहरूको, मेरो पैसा कमाउने जिम्मा मेरो, काम गर्ने जिम्मा तिमीहरूको भने
होइन, उहाँहरूसँग भएको छ मेल चाहिँ सरले।
पैसा कमाउने जिम्मा मेरो, कारखाना चलाउने जिम्मा उनीहरूको।
नेपाल सरकारको है।
चलाउ नचलाउ अघि नै भनिसकेँ त मैले, दिनमा 400-500, 500-600, कुनै दिन त 1000-1100 पनि गयो हो, कुनै दिन 700-800 गइरहेको छ, तर कम्तीमा पनि 500-600 को दरले किताब गइरहेको छ।
अनि तपाईँले चाहिँ जति
यो भनेको धेरै राम्रो हो होइन। त्यो भएर अहिलेसम्म यहाँ बसेको हो।
ए
अब हामी चाहिँ के गर्छौँ भने कुनै पनि ठाउँमा दिनमा 200 पनि किताब गएन, अझ 200 भन्दा कम गयो भनेदेखि हिँडिहाल्छौँ त्यो ठाउँबाट।
हजुर हजुर
र यहाँ चाहिँ दिनमा चाहिँ 400-500, 600 यस्तो किताबको रेन्जमा आएको हुनाले यहाँ चाहिँ बसेको कारण चाहिँ त्यो हो।
ए
धरान चाहिँ धेरै राम्रो मिठो खाना दिने अनि यहाँको चाहिँ धेरै माया गर्ने, एकदम चाकरी गर्ने भएर धरान बसेको होइन, किताब बेच्ने बिक्ने भएर दिनदिनै बसेको हो।
ए ए ए भनेपछि धेरैचोटि पुस्तक तपाईँले झिकाउनु भयो भन्ने खालको हामीले सुनेको थियौँ है।
धेरै पटक होइन, 3 पटक आएको छ।
3 पटक
किनभने हाम्रो गाडी सानो छ, एक पटकमा त्यो गाडीमा चाहिँ 6000 जति पुग्न पुग्छ, 6000 जति गाडी त्यो किताब अट्छ हो, त्यति जति एक पटकमा निकाल्छ।
अट्छ भनेपछि तिन गाडी भने चाहिँ 18,000 थान आइसक्यो पुस्तक होइन त्यसरी हिसाब।
18,000 थान आइसक्यो।
ए ठिक छ। ए 18,000 थान आइसक्यो भनेपछि सुरुमा तपाईँ धरान आउनु हुँदाखेरि यसरी आशा राख्नुभएको थियो यति धेरै पुस्तक बिक्छ भनेर?
आशा म कहीँ पनि राख्दिनँ, होइन म आशा चाहिँ रात चाहिँ कहीँ पनि राख्दिनँ।
पक्कै पनि थिएन होला जस्तो लाग्छ मलाई चाहिँ है।
यहाँ गयो भने यति बिकोस् भनेर पनि भन्दिनँ, जति बिकिन्छ बिकिहाल्ला भन्ने हिसाबले हिँड्छौँ हामी। आशा लाग्ने, लक्ष्य राख्ने भन्ने चाहिँ हुँदैन, किनभने जीवन भन्ने कुरा एकदमै अनिश्चित हुन्छ।
हजुर
यो अनिश्चित जीवनमा चाहिँ म चाहिँ आशा राखेर हिँड्ने गरेको चाहिँ छैन।
हजुर। ए यो धरानको प्रत्येक वडामा अहिले चाहिँ पुस्तक बेच्दै हिँड्नु भएको छ होइन?
गयो होला धेरै वडामा, वडा त गने छैन, तर धेरै वडामा गयो।
हजुर हजुर। ए अब चाहिँ लगभग यो वडातिर पनि घुमिसक्नु भएपछि चाहिँ फिर्ती हुन्छ होला तपाईँको होइन?
पर्सिसम्म
पर्सि नै फर्किनुहुन्छ। ए कति समय बिक्री भयो ठ्याक्कै भनिदिनुहोस् न। अस्ति पनि मैले सोधेको थिएँ कति अहिलेसम्म चाहिँ बिक्री भयो भन्दाखेरि बिक्री हुने क्रममा छ भन्नुभएको थियो तपाईँले।
थाहा छैन, अहिले 13,000 काट्यो, 13,000 काटेको छ। अब त्यसपछि अब कति पुग्छ सबै गर्नुपर्छ।
ए 13,000। यो रेकर्ड ब्रेक हुनलाई चाहिँ 17,000 क्रस हुनु पऱ्यो होइन डाक्टर साहब?
18,000 पुग्नु पर्यो
18,000 पुग्नुपर्छ भनेपछि यो जुन त्यस लटको गाडी आएको छ यो पनि सकियो भने चाहिँ रेकर्ड ब्रेक हुन्छ होइन?
होला।
ल धन्यवाद सर।
सम्पूर्ण दर्शकबिन, यति बेला हामी यो धरान उपमहानगरपालिकाको वडा नम्बर 20 को यो भन्ज्याङमा आइपुगेका छौँ। दर्शकबिन, यति बेला डाक्टर महाबिर पुन जो चाहिँ नि राष्ट्रिय आविष्कार केन्द्रका चाहिँ अध्यक्ष हुनुहुन्छ, चाहिँ उहाँ चाहिँ संस्थापक हुनुहुन्छ, उहाँ पनि यति बेला यहाँ आइपुग्नु भएको छ।
दाजुभाइ दिदीबहिनीहरू कोही छुटिनु भएको छ भनेदेखि यो सुवर्ण अवसर तपाईँ हाम्रो लागि। डाक्टर महाबिर पुनज्यू तपाईँ हाम्रै घर दैलोमा आज आउनु भएको छ। वीरगञ्ज स्थित रहेको 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखानालाई सञ्चालनार्थ यो पुस्तक सहयोगार्थ पुस्तक बिक्री वितरण गर्दै आज धरानको नगरमा बस्नुभएको नि 21 दिन भइसकेको छ। तपाईँ हाम्रो अपार मायालाई उहाँले साथ समर्थन दिँदै आज यसरी घर दैलो कार्यक्रममा अहिले हामी हिँडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सबैजनाले छुट्नु भएकोहरूको लागि भनेर हामी यसरी घर दैलोमा आइरहेका छौँ। कोही नछुटुन्, कोही मान्छेले पुस्तक पाएन भनेर भोलि आज पछुताउनु नपरोस् भन्न खातिर हामी यसरी घर दैलोमा पनि आइरहेका छौँ। सबैजनालाई अनुरोध छ।
समीरजी, जस्तो अब गाउँ गाउँतिर त फेरि पुस्तक बिक्रीको लागि चाहिँ सम्भावना नहोला, आज कति कामले चाहिँ यहाँ आइपुग्नु भयो?
हजुर,
वडा नम्बर 20 यो
होइन यहाँ भन्ज्याङ यो 20 नम्बरमा हामीले टेकेकै थिएनौँ क्या।
ए
अनि धरानको अब सबै वडाहरू घुमिराख्दाखेरि पुगिराख्दाखेरि होइन, अब कतै हामीले 20 नम्बरलाई व्यवस्था पो गरेको हो कि भन्ने एउटा त्यो नहोस् भन्ने खातिर एउटा त्यो भयो होइन।
हजुर हजुर
अर्को दोस्रो कुरो चाहिँ के छ भनेदेखि ऐतिहासिक व्यक्तित्वलाई हामीले होइन आज धरानमा चाहिँ यो अब आज हाम्रो यहाँ परीक्षण, अन्तिम परीक्षण हुँदैछ क्या यो बेसारको।
हजुर ए अँ
अनि हाम्रो सञ्चालक समितिको टिमको होल इन्टायर टिमबाट चाहिँ अब आज यो एउटा मौका हो हाम्रो डाक्टर साहबलाई हाम्रो फ्याक्ट्री भिजिट गराउने पनि।
हजुर
माया धराने बेसार अब चाँडै बजारीकरण हुँदैछ, बजारमा आउँदैछ होइन।
अँ
आज यो देशमा हामीले केही गर्नुपर्छ भन्ने एउटा हुटुटी बोकेर उहाँ पनि अहिले लागिरहनु भएको छ।
हजुर हजुर
बन्द रहेको औजार कारखानाहरूलाई, आफ्नो देशको कारखानाहरूलाई सञ्चालन गर्नुपर्छ। त्यही भएर नै यहाँ दोस्रो हाम्रो नेपाल सरकारकै कारखाना चल्दैछ नि त यहाँ होइन।
ओहो
बेसार कारखाना त नेपाल सरकारकै हो नि त होइन।
ओहो
त्यस कारणले गर्दाखेरि यो अभियानमा किन उहाँलाई पनि यसो नजोड्ने भन्ने कुरा हामी चाहिँ खास रुट अर्कै थियो। अनि यहाँ अचानक त्यो कुरा आइदिएपछि हाम्रो सञ्चालक समितिका साथीहरूको एउटा अनुरोधलाई स्वीकार्दै अब यो 20 नम्बरमा पहिला पनि नटेकेको अवस्था, अनि दाईको महाबिर पुन दाईको, अनि त्यही भएर चाहिँ होइन हामी यसो गरेर अब यहाँ सट्ट सकेर अनि फेरि हामी फर्किन्छौँ एकछिन त्यहाँ भ्रमण गरेर।
हजुर हजुर हजुर
अनि दाईसँग केही आइडियाहरू पनि हुन्छ नि त, केही तरिका, केही दाईसँगको अनुभवहरू।
अब हजुर हजुर
उहाँले त त्यत्रो 30 वर्षको तपाईँको चाहिँ खिया लागेको फ्याक्ट्री त उहाँले चालु ल्याउनु भयो भने चाहिँ होइन, उहाँसँग पक्कै पनि केही न केही छ, केही न केही हुन्छ।
हजुर
र यो अभियानमा पक्कै पनि उहाँले आउने दिनमा हामीलाई धेरै सहज हुनेछ भन्ने लागेको छ। त्यही भएर दाईलाई रिक्वेस्ट गरेर मैले यता जाउँ भने चाहिँ अब दाईले नकार्नु सक्नु भयो।
हजुर हजुर हुन्छ नै भन्नुभयो उहाँले।
हजुर
हामी बेसार फ्याक्ट्रीको चाहिँ नि परीक्षण गर्दैछौँ, त्यहाँ जाउँ।
होइन दाइ त यस्तो हुँदैन भन्ने हुँदैन दाइले होइन, किनभने यो एउटा ऐतिहासिक ठाउँ हो नि त। सरकारबाट इस्टाब्लिस हुँदै गरेको गणतन्त्रको पहिलो यो फ्याक्ट्री हो भनेर मैले भनेको छु दाइलाई होइन।
हजुर
अब तपाईँले बन्द गरेको कारखानालाई चलाउनु भयो, त्यो तपाईँको एउटा चाहिँ नि बुढा भयो होइन। तर नयाँको हिसाबले हेर्नु त यो अहिले हाम्रो पहिलो हो नि त नेपालकै इतिहासमा क्या, नेपाल सरकारले खोलेकै फेरि यो चाहिँ।
हजुर हजुर हजुर
जस्तो अहिले नेपालकै इतिहासमा कसरी भयो भने जति पनि हिजोको समयमा कल कारखानाहरू खोलेका जति पनि रहेछन् त्यो कुनै पनि सरकारले खोले होइन रहेछ। हेर्नुहोस्, म त पहिला सरकारले खोलेको होला भनेर भन्थेँ, तर पछाडि आएर थाहा भयो क्या, नेपाल सरकारका राजा नेपाल सरकार कुनैले पनि नेपालमा फ्याक्ट्री खोलेको रहेन रहेछ अहिलेसम्म।
हजुर हजुर
र यो चाहिँ पहिलोचोटि नेपाल सरकारको तर्फबाट उद्योग धन्दा खोलिएको यो चाहिँ इतिहास हो क्या यो चाहिँ।
हजुर
किनभने पहिला त्यो जति पनि कारखानाहरू चलेको खोलेको रहेछ नि, त्यो त कहाँ नेपाल सरकारले खोलेको छ, सबै विदेशी दाताहरूले। अहिले यो वीरगञ्ज कृषि औजार कारखाना पनि तपाईँको त्यो कारखाना पनि रसियाले बनाइदिएको रहेछ है।
हजुर
हरेक कुनै पनि कारखानाहरू चाहिँ नेपाल सरकारले पहिला नखोलेको, राजाहरूले नखोलेको होइन। र यो चाहिँ इतिहासकै पहिलोचोटिको, यो चाहिँ अब इतिहासमै पहिलो पटक यो एउटा कारखाना चाहिँ नेपाल सरकारले खोल्दै रहेछ अहिले। अनि नेपाल सरकारको लागि भनेर सञ्चालनमा ल्याइदिएको वीरगञ्जको कृषि कारखाना हो, त्यस्तो रहेछ क्या।
हजुर
अनि यो चाहिँ ऐतिहासिक एउटा दस्तावेजीकरण पनि हुँदैछ।
हजुर
त्यो भएर चाहिँ एउटा अब जस्तो अहिले वीरगञ्जमा खोलेको त उहाँहरूले व्यक्तिगत मतलब राष्ट्रिय आविष्कार केन्द्रले खोलिदियो हो नि त। तर सरकारको स्तरले हेर्ने भने चाहिँ यो अहिले हामी जुन ठाउँमा गइरहेका छौँ यो ऐतिहासिक पहिलो कारखाना हो क्या, त्यस्तो कारखाना हो क्या।
पक्कै पक्कै पनि त्यो ऐतिहासिक कारखानामा यति बेला हामी डाक्टर महाबिर पुन नेपालकै पहिलो भनौँ न होइन वैज्ञानिक चाहिँ नि डाक्टर महाबिर पुनलाई लिएर हामी जाँदैछौँ, त्यहाँ भिजिट गराउँदैछौँ।
जाँदैछौँ, भिजिट गराउँदैछौँ।
ओहो, उहाँको पनि केही आइडिया छ होइन?
त एब्सोल्युटली किन नहुने कुरा भएर नि उहाँले अहिले त्यहाँ लगिराख्दाखेरि धेरै कुराहरू छ।
उहाँ त तपाईँको आविष्कार केन्द्रको चाहिँ नि संस्थापक अध्यक्ष हुनुहुन्छ।
हामीले यहाँ विभिन्न जस्तो अब अहिले बेसारको त एउटा कन्सेप्ट सुरुको एउटा हो होइन, बेसारको साथमा हामीले धेरै कुराहरू यहाँ उत्पादन गर्न सक्छौँ नि त।
ओहो हजुर
त्यसको लागि राष्ट्रिय आविष्कार केन्द्रसँग हाम्रो कोअर्डिनेट हुन्छ। हाम्रो दिदीबहिनीहरूले राष्ट्रिय आविष्कार केन्द्रबाट ल्याएको तपाईँको चाहिँ नि होइन अब टपरीहरू बनाइराखेका छन्, उद्योगमा उहाँहरू पुगिसकेका छन् होइन।
टपरी बनाउने। ओहो ओहो
लाखौँ रुपियाँको उहाँहरूले अहिले तपाईँको चाहिँ नि पातलाई चाहिँ पैसामा परिणत गरेर अहिले निकालिसकेका छ।
ओहो,
झरेको पत्तालाई तपाईँको पैसामा परिणत गरेर ल्याइसकेका छन्।
हजुर हजुर,
आफ्नै देशको उत्पादनलाई विदेशबाट ल्याएको तपाईँको त्यो विभिन्न प्लास्टिकजन्य ती पदार्थहरूभन्दा हाम्रै माटोको राम्रो हो भने हामी त प्रयोगमा पनि ल्याइसकेका छौँ नि त।
ओहो ओहो,
त्यस कारणले गर्दाखेरि जति सक्दो हामी त्यो अगाडि बढाउँदैछौँ अहिले।
हजुर। जस्तो यसपालि महावीर पुनको अघि 21 दिन कति भन्नुभयो, 21 दिन पुरा भइसकेको छ आजकै दिनमा होइन?
21 दिन पुरा भयो हो।
डाक्टर महावीर पुन धरानमा किताब बेच्न थाल्नु भएको होइन, अहिलेसम्म कति बेची होला?
होइन, हामीले लगभग अब 97 लाखको लगभग हिसाब गरिसकेका छौँ।
हजुर
13,000 क्रस भइसक्यो क्या पुस्तक बेचेको।
हजुर हजुर,
त्यही भएर अब हामीहरू चाँडै 1 करोडको टार्गेटमा पुगिसकेका छौँ। सक्छौँ 1 करोड बिक्छ धरानमा हाम्रो, किनभने अब
1 करोड। हजुर, अब पर्सि जाने कुरा गर्नुभयो नि त फेरि उहाँले त।
होइन यो यस्तो हो, हाम्रो यता नि धरान 4 हामीले घुमेका छैनौँ नि त, माथि भेडाटारतिर जानु बाँकी छ क्या।
हजुर
भोलि हामी पर्सिको दिन हामीहरू भेडाटारमा हाम्रो बिक्री हुन्छ। पर्सिको दिन हाम्रो बुढा सुब्बा मन्दिरमा चाहिँ हाम्रो 2 बजेसम्म, 1:30 बजे, 1 बजेसम्म हामी त्यहाँ बिक्री गर्छौँ क्या।
हजुर
त्यहाँबाट 2 बजे चाहिँ हामी माथि तपाईँको उयोमा गर्छौँ, के अरे भेडाटारमा पुल्चोकमाथि।
हजुर हजुर हजुर
अनि त्यहाँबाट तपाईँको चाहिँ नि आइतबारको दिन चाहिँ फेरि त्यहाँनिर तपाईँको चाहिँ त्यहाँका स्कुलहरूदेखि लिएर त्यहाँको सङ्घ संस्थाहरूमा हामी बिक्री गर्छौँ क्या।
हजुर
अनि फेरि हामी धरान आउँछौँ।
हजुर
अनि हाम्रो केही वडाहरू घुमेकै छैनौँ क्या, त्यो नघुमेको वडाहरूमा घर दैलो हुन्छ।
हजुर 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 हजुर। कस्तो अनुभव रह्यो समग्रमा तपाईँको 20-21 दिन धरानमै किताब बेचिरहँदाखेरि?
अब एकदमै के छ भने धरानमा एक प्रकारको चेतना आइसकेको रहेछ होइन। धरानीलाई चाहिँ थाहा भइसकेको छ देश कसले विकास गर्छ भन्दाखेरि त्यो ऐना हेर्दा जसले देखिन्छ जो देखिन्छ त्यही भने जस्तै नि, त्यो सबैलाई भान भइसकेको छ क्या।
हजुर
किनभने धरानका आम नागरिकले बुझेको रहेछ भन्ने कुरा एउटा प्रमाणित पनि भएको छ।
हजुर
नगर स्तरीयमा अहिले सबैभन्दा पुस्तक धेरै खरिद गर्ने, जिल्ला स्तरीयमा त पक्कै पनि अब धरानले धेरै नै टप गर्छ होला। अब सुनसरी जिल्लाभरिमा धेरै बिक्री हुन्छ भन्ने लागेको छ।
हजुर
किनभने अब 13-14 हजार 15 हजारको रेन्जमा हामीले धरानबाट त्यो क्वान्टिटी गऱ्यौँ भने इटरीले त्यत्तिकै गरेर जाला, भोलि गएर अर्को तपाईँको गर्दै जाँदाखेरि सुनसरी जिल्लामा नि टप, नगरमा त हामी टप भइसकेका छौँ नगर स्तरीयमा त होइन।
हजुर।
अब हेरौँ कतिसम्म अब जान्छ।
डाक्टर महावीर कतिको खुसी हुनुहुन्छ त? धेरै नै उहाँले किताब बिक्री गर्न सफल हुनुभएको छ धरानमा।
उहाँको एउटा के छ भने नि, उहाँ चाहिँ फेरि हुँदाखेरि धेरै खुसी हुने, नहुँदा धेरै खुसी नहुने भन्ने खालको उहाँ त्यो टाइपको मान्छे हुनुहुन्न होइन।
त्यो छैन उहाँको एउटै लेभल
र एउटै मात्रै बिक्री भएन भने उहाँलाई त्यो निराशा पनि हुँदैन होइन।
हुँदैन।
अब कुनै कुनै ठाउँ मैले सुनेको दाइले, कुनै कुनै ठाउँमा जाँदाखेरि स्कुलहरूमा जाँदाखेरि एउटा पुस्तक पनि मात्रै पनि बिक्री भएको छ अरे क्या।
त्यति बेला उहाँ दुखी हुनु भएको छैन।
त्यस्तो दुखी नै छैन नि। उहाँको उद्देश्य पुस्तक बेच्नु होइन नि, तपाईँले यहाँ धेरै मान्छेलाई भ्रम मात्रै रहेछ क्या।
चेतना छर्नको लागि, जनतालाई जगाउनको लागि भन्नुभएको छ।
हो त्यो छ क्या मेन चाहिँ के भनिरहनु भएको छ भने उहाँको मेन उद्देश्य भनेको चाहिँ यो देशमा खोज अनुसन्धान हुनुपर्छ, प्रतिभावान युवाहरूलाई स्वदेशमै राख्नुपर्छ, उनीहरूलाई त्यो अवसर दिनुपर्छ। राज्य सत्ताले दिएन भनेर गुनासो गर्नु हुँदैन। हामी जनता जुटेर हामीले त्यो काम गर्न सक्छौँ, जनस्तरबाट हामीले त्यो काम गर्न सक्छौँ। युवाहरूको प्रतिभालाई देशमै रोक्यौँ भनेदेखि हजारौँ रोजगार खुल्छ। एउटा प्रतिभावान युवाले लाखौँ लाख रोजगार खुलाउँछ क्या, कुरा बुझ्नुभयो नि। एउटा मेसिन, राम्रो मेसिन बनायो भने त्यो मान्छेले नि त्यो मेसिन बनाउने फ्याक्ट्रीदेखि लिएर सबै गर्दाखेरि हजारौँ मान्छेले रोजगार पाउँछ। हेर्नुहोस्, त्यो स्वदेशमै आउने भयो नि त पैसा, विदेशी नै भएन, रोजगार यहीँ पाए, यहीँको मान्छे सजिलो पनि भयो होइन।
ओहो
यी यावत कुरालाई हेर्ने हो भने खोज अनुसन्धान र नवप्रबन्ध आविष्कारको विकल्पै छैन क्या। फ्याक्ट्री अनुसन्धान, फ्याक्ट्रीहरू पनि खोल्न सकिन्छ है भन्ने उदाहरण हेर्नुहोस् त उहाँले जस्तो अहिले वीरगन्जमा कृषि औजार कारखानाको लागि होइन, सक्षम मान्छेहरू, क्रिएटिभ माइन्ड भएका मान्छेहरू होइन, तपाईँको चाहिँ त्यस्ता व्यक्तिहरू उहाँले अहिले तानिराख्नु भएको छ क्या।
हजुर,
त्यो पनि अभियानमा हुनुहुन्छ नि त यहाँ त।
ओहो
यहाँ तपाईँको हाम्रो गाउँघरमा आएर यसो घुमेर मात्रै हिँड्दै आएको छन्, कहाँ कस्तो समस्या छ त, कस्ता कस्ता उहाँहरूको समस्या छ, त्यो प्रत्यक्ष गएर उहाँले त्यो भूगोलमा गएर लिनु र गफ गरेर, मतलब फोनबाट लिनु त फरक कुरो रह्यो नि त।
ओहो।
अहिले हामी बेसार पकड एरियामा आइरहेका छौँ, कस्ता कस्ता समस्या छन् बेसारका क्षेत्रमा।
तर उहाँले एउटा फेसबुकको स्ट्याटस पनि लेख्नु भएको थियो, धराने जनताहरू चाहिँ हुन्छ नि अब त्यो खालको नि एउटा व्यक्त गर्नुभएको थियो क्या, चेतनाको हिसाबले सायद होला होइन,
हो हो हो, चेतनाको हिसाबले भने त धरानले चाहिँ अब एक प्रकारले
उहाँले त्यो एउटा व्यक्त गर्नुभएको छ, त्यो धेरै नै ठुलो भित्र लुकेको छ त्यो भन्ने लाग्छ।
हो धरानको भविष्य राम्रो देखेँ भन्दै हुन्थ्यो उहाँले, किनभने धरानी जनता यसरी जाग्ने र यसरी एक भएर लाग्ने हो भने चाहिँ धरानले धेरै प्रगति गर्छ भनेर उहाँले भविष्यवाणी नै गर्नुभयो त।
त्यो एउटा अब चाहिँ यस्तो मौकाहरू फेरि फेरि आउँदैन, यो मौका चाहिँ उहाँहरूले धेरै राम्रो धराने जनताले बुझ्ने भएको रहेछ भनेर भन्नुभयो क्या त्यो अवसर।
भनेपछि धरानी जनताहरू चेतना भएका बसोबासो गरेका मान्छे रहेछन् है भन्ने कुरा छ। त्यो हर्क साम्पाङसँगलाई पनि अलिकति लक्षित गर्न खोजेको हो त्यो।
त्यो चाहिँ त्यो होइन, त्यो चेतना चाहिँ डेभलप भएछ भन्ने कुरा हो। हिजो के थियो, पहिला कस्तो थियो मलाई त्यो थाहा भएन, तर अहिले चाहिँ धरानी जनताको जुन चेतनाको स्तरलाई जनताले जुन अवलम्बन गर्यो नि, यो देशलाई मेरो पनि खाँचो छ, मैले पनि केही कन्ट्रिब्युसन गर्न सक्छु, चाहे त्यो जेसुकै होस्, समय होस् कि पैसा होस् कि श्रमदान गरेर होस्, श्रम गरेर होस् कि होइन, बोलेर होस् कि जे गरेर होस्, त्यो गर्नुपर्छ भन्ने चेतना डेभलप भयो यहाँनिर।
त्यही त हर्क साम्पाङलाई अलिक लक्षित गर्न, हर्क साम्पाङ मेयर साहबलाई केही हामी श्रेय दिन सक्छौँ कि सक्दैन यो कुरामा?
होइन, यो कुरामा त नि गरेकै उहाँकै त then हो त यहाँ सबभन्दा ठुलो कुरो। किन त्यो उहाँले गरे के अरे त्यो भन्ने कुरा आएन नि। यति धेरै हामी अभियान चलाइरहेको छौँ नि, सचेतना अभियान क्या, जेमा पनि सचेतना अभियान जोडेको छौँ नि हामीले।
हजुर। ओहो
त्यो सचेतनाको इभन के अरे परिणाम चाहिँ यसरी आउँछ क्या। यो पुस्तक कसले किन्छ तपाईँलाई थाहा छ? पढ्छु भन्ने देशलाई होस् केही होस् भन्नेलाई हो क्या, खानाको लागि त किने होइन यो त, होइन।
ओहो हो
त्यस कारणले गर्दाखेरि पुस्तक किन्ने मान्छेहरूको यसो तपाईँले पनि यसो भिडियो बनाउँदा हेर्नुहोस् क्या, कस्ता मान्छेले पुस्तक किन्छ होइन, त्यो कुरा हामीले निहाल्नुपर्छ क्या।
हो ओहो ओहो
पुस्तक चाहिँ त्यतिकै किन्दैन नि मान्छेले, बरु एक बोतल बियर किनेर खान सक्छ, एक तपाईँको चाहिँ बोतल रक्सी किनेर, एउटा महँगो महँगो ब्रान्डेड रक्सी किनेर खानु अलग कुरो होला, तर किताब किन्नु फेरि अलग कुरो हो, चेतनासँग जोडिएको कुरा हो।
ओहो ओहो
किताब त्यतिकै किन्दैन मान्छेले, किताब लगेर तपाईँको चाहिँ एक पेज मात्रै पढ्यो भने पनि धेरै मान्छेको चेतना घुस्छ क्या, त्यस्तो।
पक्कै पनि पक्कै। Thank you sir, thank you sir, धेरै धेरै धन्यवाद। स्वतन्त्र नागरिक समाजका अध्यक्ष यति बेला समीर तामाङ हुनुहुन्थ्यो। 21 दिनदेखि चाहिँ धरानमा किताब बेच्ने जुन वीरगञ्जको कृषि औजार कारखानालाई पुनः स्थापना गर्नको लागि, पुनः सञ्चालन गर्नको निमित्त डाक्टर महावीर पुनको जुन आत्मकथा किताब बिक्री भइराखेको छ, उहाँ आफूले गरिराख्नु भएको छ, त्यहाँ चाहिँ उहाँले सघाइराख्नु भएको छ, डाक्टर साहबलाई सघाइराख्नु भएको छ दर्शक महानुभाव। र यति बेला हामी चाहिँ बेसार फ्याक्ट्रीको चाहिँ त्यहाँ चाहिँ परीक्षणको लागि चाहिँ मेसिन परीक्षणको लागि हामी त्यहाँ जाँदैछौँ। त्यहाँ डाक्टर साहबलाई पनि लिएर जाने कुरा छ दर्शक महानुभाव, हेरौँ कस्तो हुन्छ।